आज कार्यक्रम सुरुवात गर्दैछौँ। सुरुवातमा हिजो मात्रै हामीले एकजना नेपाली सङ्गीत क्षेत्रका मूर्धन्य स्रष्टालाई गुमाएका छौँ। स्वर्गीय फतेमानप्रति समर्पित आज कार्यक्रमको पहिलो प्रस्तुति।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्न सकिन्न।
यो कालजयी स्वरका धनी हुन् फतेमान राजभण्डारी। नयाँ पुराना सबै पुस्ताका लागि उनी आदर्श गायक र संगीतकार हुन्। नेपाली सांगीतिक क्षेत्रमा शिखर स्थान बनाएका फतेमान अब भौतिक रूपमा हामी सामु रहेनन्। उनले सोमबार राति देह त्याग गरे। आफ्नो गीत झैँ फतेमान त गए, तर उनलाई बिर्सन भने संगीतका पारखीलाई युग युगान्तरसम्म गाह्रो पर्नेछ। उनको कालजयी संगीत सिर्जना हाम्रो मान माथिलङ्गमा जीवित रहनेछ। फोक्सोको क्यान्सरबाट पीडित फतेमानले काठमाडौँ चाबेल स्थित ओम अस्पतालमा देह त्याग गरेका हुन्। उनको निधनको खबर पाए लगत्तै नेपाली सांगीतिक क्षेत्र स्तब्ध भएको थियो। गीत, संगीत र कला क्षेत्र बाहेक विभिन्न पेसा र व्यवसायमा आबद्ध मानिसहरू यो खबरबाट दुखी भएका थिए। फतेमानको अन्तिम विदाईका लागि पशुपति आर्यघाट पुगेका वरिष्ठ स्रष्टा उनलाई यसरी सम्झन्छन्।
फतेमानले रिहर्सल गर्नुभएको थियो। मैले लेखेको एउटा गजल किसिमको गीत थियो, मैले पिएँ धेरै पिएँ आफ्ना सारा खुसी पिएँ, यस्तो पनि समय थियो यहाँ म पनि कसैको थिएँ भन्ने थियो। त्यो रिहर्सल गरेर एकचोटि रेकर्डिङको अभ्यास पनि भयो, तर चित्त बुझेन, फतेमानलाई नै चित्त बुझेन, ए यो यसलाई फेरि गर्नु पर्यो, अलि भएन यो भनेर त्यसलाई थाती राखेका थियौँ र त्यसलाई अन्तिम रूप दिने प्रयत्नमा थियौँ। र हाम्रो भेट हुँदा कुरा हुन्थ्यो, ल यो मेरो अलिकति यो श्वासको यो ठिक हुने बित्तिकै यसलाई गाउने भन्ने कुरा भएको थियो, तर त्यो समय आएन।
फतेमान राष्ट्रकै सम्पत्ति हुन्, तर फतेमान जस्तो सम्पदालाई राज्यले नचिनेको गुनासो पनि छ।
कलाकारले खोज्ने सम्मान हो र एउटा प्रोटेक्सन हो, हैन। एउटा बिरामी हुँदाखेरि चाहिँ एउटा चाहिँ सरकारले एउटा राम्रो कलाकारको लागि एउटा उपचारको सुविधा लगायत त्यो खालको सम्मान दिन सक्नु पर्दछ।
फतेमानको अन्तिम विदाईमा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी, अर्थमन्त्री समेत रहेका गीतकार शंकर प्रसाद कोइराला, संस्कृति मन्त्री रामकुमार श्रेष्ठ समेत सहभागी थिए। फतेमानको सुख दुःखमा त सरकारले यथोचित सम्मान पुर्याउन नसकेको सरकारकै मन्त्रीहरूले स्वीकार गरेका छन्। फतेमानको जन्म विक्रम सम्वत 1993 मङ्सिर 13 गते काठमाडौँको पशुपति नजिक पाछाटोलमा भएको हो। उनले 2010 सालतिरबाट गीत गाउन सुरु गरेका हुन्। औपचारिक रूपमा 2018 सालमा रेडियो नेपालबाट गायन प्रारम्भ गरेका थिए। रेडियो नेपालमा 2034 सालदेखि 2036 सालसम्म अस्थायी सेवा गरेका फतेमान पशुपतिनाथको पश्चिम ढोकाका पुजारी पनि हुन्। उनले 400 भन्दा बढी गीतमा स्वर प्रदान गरेका छन् भने 20 जति गीत आफैले लेखेका छन्। फतेमान छिन्नलता गीत पुरस्कार, प्रबल गोर्खा दक्षिण बाहु, वीरेन्द्र ऐश्वर्या सेवा पदक, साधना सम्मान, शुभ राज्याभिषेक पदक मात्र होइन, बेलायत र बंगलादेशबाट समेत लाइफ टाइम एचिभमेन्ट अवार्ड प्राप्त गरेका छन्। वरिष्ठ कलाकार निरसा फतेमानबाट नयाँ पुस्ताले धेरै सिक्नुपर्ने बताउनुहुन्छ।
नयाँ पुस्ताले आजका दिनदेखि
नेपाली सुगम आधुनिक गीतका सम्राट अविस्मरणीय नाम हो।
आफ्नै जीवन पनि अन्त
जसमा प्रशस्त भएका गायनहरू नेपाली माटोमा अनन्त
हुन लागेको दिनसम्म सिक्दा पनि नसकिने
उभिरहने। अहिले पनि फतेमानको स्वर भनौँ लोकप्रियता माने त्यही कमाएर 300 भन्दा बढी सुगम आधुनिक गीत गाउनुभयो।
एउटा गहिरो पाठको भण्डार हुनुहुन्छ फतेमान दाई। उहाँबाट सिक्नुपर्ने कुराहरू कति छ, कति छ, कति छ, कति छ, यो छोटो समयमा सायद चर्चा गर्न गाह्रो हुन्छ होला।
उहाँको जन्म 1993मा मैथिली पूर्णिमामा यही क्षेत्रमा काठमाडौँको जन्म भएको थियो।